हेलो गाइज, म चाहिँ आज हजुरहरूलाई यो भिडियोमा चाहिँ गोसाइकुण्ड ट्रेक जाँदाखेरि कति खर्च लाग्छ, के के सामानहरू लिएर जाने, एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामानहरू छुटाउँदै नछुटाउने सामानहरू चाहिँ के के छ त हजुरहरूलाई चाहिँ यो भिडियोमा भन्न गइरहेको छु हैन। म चाहिँ अस्ति भर्खरै चैत्रको 31 गते चाहिँ हामी काठमाडौँदेखि गोसाइकुण्ड गएको हैन। अहिलेको सबै कन्डिसन के के छ सबै यो भिडियोमा भन्न गइरहेको छु, अन्तिमसम्म हेर्नुहोला। अनि मेरो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। सुरुमा चाहिँ हामीलाई के के सामान चाहिन्छ त गोसाइकुण्डको ट्रेकसम्म जानलाई? हामीसँग हजुरहरूसँग अलरेडी छ भने त भइहाल्यो, छैन भने चाहिँ ट्रेकिङ सुज, ट्रेकिङ गर्दाखेरि कम्फर्टेबल आफूले एउटा ट्र्याक चाहिँ मिनिमम एउटा ट्र्याक, अनि त्यसपछि स्नोफलहरू जस्तो भइरहेको हुनसक्छ होइन। अहिले जाँदाखेरि हजुरहरूले एकदमै बाक्लो ज्याकेट अनि थर्मोकोट सक्नुहुन्छ भने थर्मोकोट पनि लिएर जाने, अनि सनग्लास पनि लिने, किन भनेपछि हामीले चाहिँ त्यो स्नो हाम्रो आँखामा पऱ्यो भने चाहिँ हाम्रो टेम्पोररीली यो भिजनमा चाहिँ इफेक्टहरू गर्छ अरे होइन। सो सनग्लासहरू पनि लिएर जानु होला। अनि त्यसपछि हाम्रो स्किन केयरको लागि चाहिँ सनस्क्रिन, मोइस्चराइजरहरू लिनु, अनि लिप बाम छ भने लिप बामहरू पनि लिएर जानु होइन। त्यसपछि ट्रेकिङ ब्याग आफूलाई सजिलो हुन्छ, ट्रेकिङ ब्याग भयो भने ट्रेकिङ ब्याग लिएर जानु होला। अनि खानेकुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट अलिकति इनर्जी दिने, अनि फ्रुट्सहरू सक्नुहुन्छ भने फ्रुट्सहरू पनि लिँदा हुन्छ। मेन चाहिँ चक्लेटहरू त्योहरू लिँदाखेरि इनर्जी दिन्छ, थोरै नै लिनु होला होइन, सक्नुहुन्छ भने धेरै लिएर जाँदा पनि हुन्छ। हामीलाई चाहिँ कस्तो धेरै गाह्रो भएको थियो, धेरै सामान लिएर हिँड्नै नसकेर पछि बिच बाटोमा हामीले छोडेर गएको थियो नि त। अनि त्यसपछि अब हामीले ट्रान्सपोर्टेसनको कुरा गर्दाखेरिमा चाहिँ काठमाडौँदेखि बिहान 6 बजे पब्लिक गाडीमा जानुभयो भने 1 बजेसम्म चाहिँ मजाले पुग्नुहुन्छ। प्राइभेट गाडीमा जानुभयो भने चाहिँ हाम्रो अब एकदम इन्भाइरोमेन्ट क्लियर छ भने, पानी परेको छैन भने चाहिँ हामी छिटो नै 11 बजीसम्म पनि पुग्न सक्छौँ। तर हाम्रो त्यो दिन चाहिँ एकदमै ढुडी लाएर होइन, बाहिर मौसमै खत्तम थियो क्या गाइज। अनि त्यही भएर हाम्रो चाहिँ 1 बजेतिर पुग्यौँ। त्यसपछि 3 बजे हामी खाना खाएर सबै रेडी भएर त्यो दिन चाहिँ धिम्सासम्म पुग्यौँ। धिम्सा हामीले खाना खायौँ। त्यहाँ चाहिँ एकदमै सस्तो थियो होइन खाना, बस्नलाई एकदमै 500देखि लिएर 1000सम्मको पनि थियो होटेलहरू। आफूले चाहिँ अब त्यहाँ डिस्काउन्ट गरिदिनु भनेपछि डिस्काउन्ट गरिदिनु हुँदो रहेछ होइन। हामी चाहिँ धिम्सा जुन धुन्चेबाट चाहिँ धिम्सासम्म पुग्नलाई 3 आवर्स समथिङ लागेको थियो, किनभने हामी चाहिँ म चाहिँ अलि ढिलो हिँड्थेँ, त्यही भएर अब छिटो छिटो हिँड्ने मान्छेलाई त अझै छिटो हुन पनि सक्छ। म चाहिँ धिम्सासम्म चाहिँ 3 आवर्स 4 आवर्स समथिङ त्यस्तै लाग्यो मलाई चाहिँ होइन। अनि धिम्सामा बसिसकेपछि हामी चाहिँ बिहान उठेर जुन माथि चन्दनबारी पुग्यौँ। चन्दनबारीमा चाहिँ बिस्तारै हिँड्दाखेरि पनि हजुरहरूलाई चाहिँ 40 मिनट्स 45 मिनट्समा चाहिँ इजिली पुग्नुहुन्छ। त्यसपछि त्यहाँदेखि चाहिँ चिया नास्ता गरेपछि हामी चाहिँ चन्दनबारीबाट माथि लौरी नो नो चोलाङपाटी चाहिँ कति टाइम जति लागेको थियो होला साथी?
हामीलाई चन्दनबारीबाट हामी बिस्तारै फोटो खिच्दै खिच्दै 1 घन्टा त लाग्यो नि। हामी यस्तो फोटो
चन्दनबारी पुग्यौँ होइन साथी, भन्न लाग्थेँ म।
स्टार्ट भइसक्यो।
हामी चाहिँ चन्दनबारी चाहिँ 40-45 मिनट्समा पुग्यौँ। अनि
त्यहाँ हामीले एकदम धेरै टाइम लिग्यो नि त, त्यो गुराँसहरू हेरेर फोटोहरू खिच्यौँ धेरै नै। अनि पछाडि त्यो के अरे लाङटाङको भ्यूवाला फोटोहरू कति धेरै खिच्यौँ नि त, त्यही भएर त्यहाँ एकदम धेरै टाइम लाग्यो हामीलाई।
हामी त्यो चोलाङपाटी कति टाइम जतिमा पुग्यौँ चन्दनबारीदेखि?
त्यो 40-45 मिनट्समा त त्यो फोटोहरू खिचेर नि पुगेको थियौँ।
त्यहाँ पनि छिटै पुग्यौँ होइन।
इजी रुट छ नि त त्यो त एकदम।
अनि सबैभन्दा गाह्रो चाहिँ गाइस धुन्चेदेखि त्यही मलाई चाहिँ किन किन धिम्सासम्म चाहिँ अलि धेरै गाह्रो लाग्यो, त्यो फर्स्ट डे भएर पनि होला होइन।
फर्स्ट डे पनि अनि बाटो पनि त्यो रफ बाटो छ क्या, माथि त अलि यसो सिँढीहरू बनाएको छ।
धेरै धेरै उकालो छ क्या है।
अनि त्यहाँ
अनि त्यसपछि हामी चोलाङपाटीदेखि माथि लौरी विनायकमा कति टाइम समथिङ 45 मिनट्समा।
45 मिनटमा पुगेको थियौँ हामी। हामीले घडी हेरेको थियौँ,
हामी फेरि यति चिल पारामा क्या, अरू जस्तो सिरियसली हिँडेको हिँडेको त्यस्तो होइन, फोटो खिच्ने, खाने, कति ठाउँमा बस्दै खायो होला होइन, नाच्ने।
भिडियो बनाउने, नाच्ने।
अनि 45 मिनट्स जस्तोमा चाहिँ त्यहाँ हामी चोलाङपाटीदेखि लौरी विनायक गयौँ। अनि सबभन्दा धेरै टाइम लागेको मलाई चाहिँ होइन त्यही गोसाइकुण्डमा पुग्न चोलाङपाटीदेखि लौरी विनायकदेखि गोसाइकुण्डसम्म पुग्न चाहिँ मलाई त 4 आवर्स समथिङ त लाग्यो, किनभने चाहिँ म यति ढिलो हिँडेको स्नोफल भएर पनि हो।
पुग्नको होइन, लौरी बिनादेखि खाना खाएर
अनि ऊ चाहिँ अलिक छिटो पुगेको थियो गाइस, खतरा हिँड्ने हाम्रो साथी हाम्रो ग्रुपको चाहिँ होइन। तपाईँहरू पनि एकदम धेरै छिटो हिँड्न सक्नुहुन्छ भने त अब 3 आवर्स मिनिमम 2 आवर्समा पनि पुग्न सक्छ है कोही खतरा हिँड्ने मान्छेहरू चाहिँ।
सबसे 2 आवर्समा त पुगिन्छ,
अनि बिस्तारै हिँड्ने मान्छेलाई त 3-4 आवर्समा त चिल पारामा पुग्नुहुन्छ होइन। अनि अरू के केही इन्फर्मेसनहरूलाई हजुरहरूलाई चाहिएको छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, हामी चाहिँ त्यहाँ रिप्लाई गर्छौँ। अनि हाम्रो चाहिँ ओभरअल 4 डेजको ट्रेक थियो होइन, ट्रिप थियो। अनि मजाले आएर बसेर भिडियो खिच्दै एकदम मजाले काठमाडौँ आइपुग्यौँ हामी 4 डेजमा चाहिँ होइन।
आइपुग्यौँ। अनि एउटा कुरा चाहिँ के हो भने त्यहीँनिर के अरे कुण्डको छेउनिर चाहिँ एकदम महँगो छ क्या होटलहरू है।
छिटै आयौँ।
त्यो चाहिँ
हजुरहरूलाई चाहिँ अब त्यो हामीले उस एक्सपेन्डिचर अब त्यो के खर्चको कुरा गर्दा के क्यास नै के अरू खानेकुरा लिएको बाहेक एक्स्ट्रा खर्च बाटो खर्चमा हुन्छ नि, हामी ठाउँ ठाउँमा खाना खाने त्यो कुरा गर्दाखेरिमा चाहिँ माथि हजुर जुन गोसाइकुण्डको छेउकै होटेलहरूमा बस्नुभयो भने चाहिँ अलिक एक्सपेन्सिभ छ होइन। अनि त्यहाँभन्दा बाहेक अलि तल झर्नुभयो भने हजुरहरू चाहिँ लौरी विनायकमा पनि अलि एक्सपेन्सिभ नै छ। त्योभन्दा तल बस्नुभयो चोलाङपाटी, देउराली, धिम्सा, चन्दनबारीतिर बस्नुभयो भने चाहिँ हजुरहरूको चाहिँ खर्च पनि अलिकति कम हुन्छ।
चोलाङपाटीतिर
हामीलाई चाहिँ थाहा थिएन, माथि नै बस्यो, अलि धेरै खर्च भयो हाम्रो होइन। तपाईँहरू चाहिँ अब छ भने माथि नै बस्दा पनि हुन्छ होइन। अब अलि सेभिङ गर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ बाहेक अलि तलको रेस्टुरेन्टहरूमा बस्नु होला।
रमाइलो नि हुन्छ,
ओके, यो चाहिँ हजुरहरूको लागि एकदम गोसाइकुण्ड ट्रेकको लागि इन्फर्मेटिभ भिडियोहरू चाहिँ मैले बनाएको। अहिले रिसेन्टली हजुरहरू जाँदै हुनुहुन्छ भने एकदमै यो भिडियो हजुरहरूको लागि चाहिँ
उपयुक्त हुनेछ।
उपयुक्त हुनेछ। मेरो च्यानल चाहिँ Subscribe गर्न नबिर्सिनु होला।
Thank you.
अनि मेरो साथीको पनि सरिता श्रेष्ठ हो उसको युट्युब च्यानल, अनि भिडियोग्राफरको चाहिँ युट्युब च्यानल करिश्मा श्रेष्ठ हो, सब्सक्राइब
ए श्रेष्ठ हौ मेरो।
Nepali Karishma Nepali.
Karishma Neupane हो गाइज, सब्सक्राइब गरिदिनु ल। Bye bye.
Bye bye, see you
हामी चाहिँ अब
bye, फेरि आउनेछौँ,
in another video.
चटपट खाने।
फेरि अर्को भिडियो लिएर आउनेछौँ भन्न।
अनि अर्को भिडियो त अब आइरहेको छ, हजुरहरूले चाहिँ सब्सक्राइब गर्नुभयो भने चाहिँ नोटिफिकेसन आउँछ, त्यही भएर बेल आइकनलाई नबिर्सिनु होला।
बजाउनु होला।
Bye bye.